दुवैजनालाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
अब अहिलेको एउटा एकदमै जल्दो बल्दो विषय बन्नु भएको छ माननीय सांसद सरिता गिरी। सरिता गिरीलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा हाम्रो भावना विद्रोहीजी हुनुहुन्छ, कम्युनिस्ट नेता, भने हाम्रो हेमविक्रम सिलवालजी चाहिँ सरिता गिरीलाई कारवाही गर्नुभन्दा पहिला अहिलेका सरकार अथवा अहिलेका नेताहरूलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। के छ तपाईँको धारणामा सरिता गिरीलाई किन कारवाही गर्नु हुँदैन?
अब कुरो के हो भन्दाखेरि हामीले चाहिँ सरिता गिरीको प्रश्न जुन कुरो आइरहेछ यसको पछाडि के छ भन्दाखेरि हामीले जति पनि गल्तीहरू गर्दै गयौँ र चाहिँ उनीहरूको आफ्नो फेभरका मान्छेहरूले बोल्ने कुरामा चाहिँ मैले विरोध चाहिँ अब्जेक्सन जनाउनु चाहिँ बेकार हुन्छ भन्ने कुरा हो। जस्तै किनभने रोटीबेटीको सम्बन्धको कुरा गरेका छौँ होइन, जस्तै हाम्रै शासक चाहिँ देशको शासन परम्परागत शक्ति एउटा थियो, त्यो शक्तिको विरुद्धमा लिएर यो मुलुक विकास भएन भनेर दिल्लीमा जुन हिसाबमा गएर सहमति गरियो, त्यो सहमति गर्दाखेरि चाहिँ राष्ट्रघात नहुने र उनले हिन्दी बोल्दैमा चाहिँ राष्ट्रघात हुने भन्ने कुराको जुन अहिले डिबेट भइरहेछ नि, यो भनेको कसो भने नेपालीमा चाहिँ एक किसिमको चाहिँ फुटाउट ल्याउने र फुटाउ र राज गर्ने भन्ने एउटा जुन सिद्धान्त छ नि। अब त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ सरिता गिरीले हिन्दी बोलेको कुरामा आपत्ति जनाउनु पर्ने अवस्था देख्दिनँ। किन भन्दाखेरि बिहान 9 बजे हाम्रै रेडियो नेपालमा चाहिँ 9 बजेको समाचार चाहिँ हिन्दीमा आउँछ। किनभने हामीले त्यसलाई मैथिलीमा या भोजपुरीमा हामीले बजाएको भए आज यो विवादको विषय आउँदैन थियो। तर परिस्थिति के भयो भन्दाखेरि काम गर्दै जाँदाखेरि जुन हिसाबमा अहिले जुन मुद्दा, किनभने उता सीमा मिचेको अवस्था छ र त्यहीँ भित्रकै नेकपाभित्रकै केही प्रोपोगन्डाकारीहरूले चाहिँ के गरेको छ भने सरिता गिरीले हिन्दी बोली भनेर आफूले उठाएको केसलाई चाहिँ आफैले चाहिँ डाइभर्ट गर्नको लागि यो दोहोरो रोल खेलेको अवस्था देखिन्छ होइन, मलाई त्यो लाग्छ।
हो त भावनाजी?
अब उहाँहरूले कसरी बुझ्नु भएको छ?
भावनाजी के भन्नुहुन्छ ल? उहाँको तर्कमा तपाईँ सहमत हुनुहुन्छ त?
म उहाँको तर्कमा म चाहिँ सोह्रयाना असहमत छु एकतिरबाट। अर्कोतिरबाट जुन अघि तपाईँले स्टार्टिङ गर्नुभएको थियो नि सर, के अरे चाहिँ माननीय सरिता गिरी भनेर होइन, हो, यो हजुरको सम्बोधन नि, सम्बोधनकै म चाहिँ के अरे बखिलाफ गर्छु।
माननीय नै हो त। अनि
संविधानको तपाईँको सम्बोधनकै विरुद्ध गइरहेको छु कि सरिता गिरीलाई हामीले माननीय सम्माननीय नभन्नु। सरिता गिरीलाई सरिता गिरी
हामीले नभनेर के गर्ने, सभामुखले बाध्य भएर भन्नुपर्छ सर म्याम।
सरिता गिरी अमाननीय हुन्, सरिता गिरी घिननीय हुन्, घिननीय सरिता गिरी हुन्, अमाननीय सरिता गिरी हुन्। यिनलाई हामीले चाहिँ माननीय नभन्नु। र चाहिँ तपाईँले चाहिँ स्टार्ट गर्नुभएको सम्बोधनप्रति नै म चाहिँ इङ्गित गरेँ। र चाहिँ जहाँसम्म चाहिँ उहाँले भन्नुभयो, यसको म चाहिँ घोर निन्दा एवं भर्सना गर्छु। एउटा हाम्रो संवैधानिक निकाय, एउटा चाहिँ गरिमामय के अरे चाहिँ संसद भवन, गरिमामय राज्यको नीति निर्माण गर्ने थलो, यस्तो खालको पवित्र गरिमामय ठाउँमा, यस्तो पवित्र गरिमामय स्थानमा उनले चाहिँ हिन्दी बोल्ने मात्रै होइन, हाम्रो पवित्र लिम्पियाधुरा लगायतका चाहिँ भूमिहरूलाई चाहिँ उनले चाहिँ होइन भारतको हो भनेकी छन् एकातिरबाट। अर्कोतिरबाट चाहिँ प्रधानमन्त्री केपी ओलीले चाहिँ नक्सा सार्वजनिक गर्ने बेलामा चाहिँ अनि चाहिँ भारतसँग चाहिँ सल्लाह गर्नुपर्ने, छलफल गर्नुपर्ने, वार्ता गर्नुपर्ने भनेकी छन्। ए बाबा, आफूले जन्माएको बच्चा हो कि होइन भन्नको लागि चाहिँ डिएनए टेस्ट गर भन्ने केपी ओलीले, आफ्नो बच्चा हो कि होइन भन्नको लागि डिएनए टेस्ट गर्ने, मेरी आमा हुन् कि होइनन्, मलाई यी आमाले जन्माएको हो कि होइन डिएनए टेस्ट गरी पाऊँ भन्ने, हाम्रो आफ्नो नेपाली भूमि नेपाली माटो हाम्रो हो कि होइन भन्नको लागि चाहिँ डिएनए टेस्ट गर भने जस्तै हो कि केपी ओलीले चाहिँ भारतसँग चाहिँ यो नक्साको विषयमा चाहिँ डिबेट गर्ने, वार्ता गर्ने, छलफल गर्ने भनेको। भनिसकेपछि यस्ता कुरामा हामी अल्झिनुहुन्छ। जे भए पनि एक हदसम्म प्रधानमन्त्री केपी ओलीले यो नक्सा सार्वजनिक गरेर एउटा चाहिँ साहसीपूर्ण काम गरेको छ। यद्यपि त्यो भनिरहँदाखेरि नयाँ नक्साको ललिपप देखाएर चाहिँ
अब त्यसको संविधान संशोधन विधेयक नै फिर्ता हुनुपर्छ भनेर उहाँले आज संसदमा पेश गर्नुभएको छ।
होइन, यसो होइन नि सर, म जान्छु। यसो भनिरहँदाखेरि प्रधानमन्त्री केपी ओलीले चाहिँ नयाँ नक्सा सार्वजनिक गरेको ललिपप देखाएर चाहिँ एमसिसी पास चाहिँ गराउन लाग्नुभयो कि भन्ने आशंका पनि छ। त्यो चाहिँ फेरि चाहिँ अर्को निज हरकत चाहिँ फेरि नहोस् एमसिसी पारित गरेर। र उहाँले चाहिँ जे जति भन्नुभयो नि, तपाईँको चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ मिडियामा पनि हिन्दी भाषाबाट समाचार भनिन्छ भने मिडियामा त मिडियाको कुरा बेग्लै हो। मिडियामा त चाहिँ इङ्ग्लिसबाट पनि समाचार भनिन्छ, हिन्दीबाट पनि समाचार भनिन्छ।
आउँदैछु,
पर्सनल्ली हिसाबले बोल्दाखेरि, अनौपचारिक ढङ्गबाट बोल्दाखेरि हामी चाहिँ जे भाषा पनि बोल्छौँ।
म आउँदैछु।
इङ्ग्लिस भाषा नै चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज भएको स्थिति छ। भनेपछि यो स्थितिमा चाहिँ अब चाहिँ संसद जस्तो गरिमामय भवनमा पनि, गरिमामय नीति निर्माण गर्ने ठाउँमा पनि हिन्दी बोल्नु एकातिरबाट, त्यसको कुनै चाहिँ आवाज नउठ्नु, अनि चाहिँ सभामुखहरू चाहिँ मुखदर्शक भएर बस्नु, यो अत्यन्त चाहिँ निन्दनीय छ, अत्यन्त भर्सनायोग्य छ, अत्यन्त आपत्तिजनक छ। तपाईँको उहाँले के भन्नुभएको म त अचम्म लागेर आउँछ। जबकि सरिता गिरीको अभिव्यक्ति, जबकि सरिता गिरीको त्यो इन्टरभ्यूमा दिएको जवाब, तपाईँको चाहिँ ऋषि धमलाले लिएको इन्टरभ्यूमा चाहिँ उनले दिएको जवाब हामीले सुन्दाखेरि यस्तो आङ जिरिङ जिरिङ हुन्छ, यस्तो चाहिँ 2.5 करोड नेपाली यस्तो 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 कि तपाईँको
के भन्नुहुन्छ हेम सर? के भन्नुहुन्छ तपाईँ के भन्नुहुन्छ? सरिता गिरी राष्ट्र त्यसो भए राष्ट्रवादी हो नि त?
यस्तो कि 2.5 करोड नेपाली जनताको रगत उम्लेर आउँछ कि उनको अभिव्यक्ति सुन्दाखेरि 2.5 करोड नेपाली जनताको रगत उम्लेर आउँछ।
एकछिन भावना, ठिक छ भावनाजी।
यहाँ चाहिँ हामी चाहिँ यहाँ चाहिँ मुक्ति या मृत्यु भनेर चाहिँ कफन बाँधेर हिँडेको मान्छे चाहिँ हामी चाहिँ रगत उम्लेर आउँछ, हामी चाहिँ मारिदिउँ कि मरौँ कि जस्तो लागेर आउँछ।
अब अमृता अग्रवाल
भनेपछि उहाँले पक्ष पोषण गरेर हुन्छ।
अब बागमतीमा गएर हाम फाल्नुहोस् भनिसकिन् के भन्छ अर्को माननीयले, के भन्छ अमृता अग्रवालले। ल भन्नुहोस् त तपाईँलाई के लाग्छ, साँच्चीकै सरिता गिरी राष्ट्रवादी हो नि त?
अब होइन, मैले अब एउटा कुरो गरेँ, राष्ट्रवादी को राष्ट्रवादी को राष्ट्रघाती भन्दा पनि नेपालको अहिलेसम्मको सिस्टममा हामी कसको भर पऱ्यौँ भन्ने कुरो प्रमुख कुरा हो। मैले अघि नै भने तपाईँले यो कुरा हुन दिनु भएन। देशमा मेरो बाउ बुढो भयो, मेरो बाउ घिनलाग्दो भयो, आमा फोहोरी भयो भनेर जुन हामीले जुन सत्तालाई फाल्ने नाममा चाहिँ तपाईँलाई स्मरण गराउँछु म, तपाईँको 2061 सालमा नेपाली सेनालाई हतियार दिनुहुन्न भनेर नेपाली कङ्ग्रेस र नेपाली नेकपा एमाले र चाहिँ विद्रोहमा रहेको माओवादीले भारतमा संयुक्त निवेदन हालेर नेपाली सेनाले पाइरहेको हतियारहरू रोक्ने काम गरे।
तपाईँको भनाइ कस्तो भयो भने नि
पढ्नु न, पहिला शीर्षकमा नगइकन यहाँ
तपाईँको कुरा के भयो भनेदेखि नि, तपाईँको कुरा के भयो भनेदेखि सौताको रिसले चाहिँ पैको काख मुत्ने भन्ने उखान छ नि, हो त्यस्तै भयो क्या तपाईँको, हो त्यस्तै भयो तपाईँको चाहिँ।
होइन, पढ्नु होइन, पहिला शीर्षकमा सुन्नुहोस् न।
हामीले चाहिँ हो हिजोको सिस्टम व्यवस्था चाहिँ फरक नराम्रो भयो, विकृति विसङ्गति भयो भनेदेखि त्यसलाई रूपान्तरण गर्ने हो नि त, त्यसलाई सुधार्ने हो नि त, त्यसलाई करेक्सन पो गर्ने हो त चाहिँ हामी चाहिँ।
ल कुरो के भन्दाखेरि हामी जहाँनिर बिग्रेको हो त्यहाँ सुधार्ने कि नसुधार्ने। हामीले चाहिँ जहाँनिर गल्ती गऱ्यौँ आजसम्म चाहिँ जति जर्मनले दिएको हतियार शेरबहादुरले भारतलाई बेचेर खायो, इन्साद ल्यायो, आज त्यो इन्सादको गोली गर्दा दिइदिएन नेपाललाई। भनेपछि यहाँ एउटा कुरो के भन्छ, को कति राष्ट्रवादी होइन। अब हिन्दी बोलेकोमै आपत्ति मान्ने हो भने मेरो भन्नु केही पनि छैन होइन, तर राष्ट्रवादको के आपत्ति छैन नि।
भनेपछि हिन्दी बोलेकोमा तपाईँलाई आपत्ति भएन, तर उनले हिन्दीबाट के बोलिन् भन्ने कुरा प्रमुख कुरा हो नि त।
हामीले त्यसपछि यहाँ एउटा कुरो हेर्नु, यहाँ होइन
उनले के सुरुको चरणमा उनले के भनिन् भन्ने
होइन, पहिला सुन्नुहोस् न, पहिला कुरा चाहिँ अलिकति जनताले पनि बुझ्नुपर्छ कि कुरा होइन।
अनि तर हिन्दीमा के बोलिन् भन्ने कुरा त प्रमुख कुरा हो नि।
म त्यो कुरो व्याख्या गर्छु, तर एउटा कुरो के भन्दाखेरि उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभयो हिन्दीमा बोलेको भन्ने विषयबाट चर्चा भयो, चर्चा भइसकेपछि हिन्दीमा पढ्नु
हिन्दीमा बोले भन्ने त पछि आयो, तर अभिव्यक्ति के दिन् भन्ने कुरा त प्रमुख हो क्या।
पहिला त अभिव्यक्तिको सुरुवात कहाँबाट भयो भन्ने कुरा आयो नि। उहाँले हिन्दीमा बोल्नुभयो, हिन्दीमा बोलिसकेपछि भारतीय चेलीले किन बोली भने यहाँ सुन्नुहोस् न, संविधान यही 2072को होइन 2072को संविधानमा के लेखेको छ प्रश्न कुरो भन्दा नि, गल्ती गर्ने आफू, अर्काले गाली गर्ने।
हिन्दी त होइन, त्यो एकदम गलत हो। होइन, गलत गलत गलत, तपाईँले गलत गलत तपाईँले मिसइन्टरप्रेट गर्नुभयो यहाँ। तर
तपाईँलाई कुन भाषा सजिलो लाग्छ त्यो भाषामा फर्म भरेर शपथ ग्रहण गर्नु भनेर किन गरे? त्यो संसदको गल्ती हो कि होइन?
होइन होइन, त्यो तपाईँले बुझ्नु भएन तपाईँले बुझ्नु भएन, हिन्दी भाषा भनेको छैन त्यहाँ त चाहिँ होइन होइन होइन, नेपालको भाषा भनेको छ।
पढ्नुपर्छ त, तपाईँ पनि पाडिया म पनि पाडिया हो कि होइन? ल कसो तपाईँलाई कुन भाषा सजिलो लाग्छ त्यो भनिसकेपछि
कसैलाई चाहिँ आफ्नो आफ्नो मातृभाषामा शपथ ग्रहण गर्ने, शपथ खाने भनेको छ। आफ्नो आफ्नो मातृभाषामा चाहिँ लिम्बूले आफ्नो भाषामा, राईले आफ्नो भाषामा, मधेसीले आफ्नो भाषामा, अनि त्यसपछि अर्को कुनै जातिले अर्को कुनै चाहिँ जातिले चाहिँ आफ्नो भाषामा, अनि त्यसपछि
हो शपथ हो, त्यसमै चाहिँ हाम्रो गल्ती भयो क्या। हो, एउटै भाषामा चाहिँ शपथ ग्रहण गर्नु पर्थ्यो हामीले क्या।
नेपालभित्रका हरेक जात जातिपछि आफ्नो मातृभाषामा शपथ खाने भन्ने हो।
हो, उनले पनि मातृभाषामै बोले
तर विदेशी भाषामा चाहिँ भारतीय भाषामा, अनि त्यसपछि अमेरिकन भाषामा, विदेशी भाषामा शपथ खाने हाम्रो चाहिँ गरिमामय संसदमा भनेको होइन, आफ्नो मातृभाषामा चाहिँ शपथ खाने भने हो।
होइन होइन, मातृभाषा होइन नि। एउटा कुरो के भन्छ भने राज्यको जस्तै अमेरिकाकै कुरा गर्नुभयो चाहे भारतकै कुरा गर्नुहोस् होइन, उनीहरूले एउटा भाषामा मात्रै शपथ ग्रहण गर्छ। यहाँ चाहिँ किन गाई जात्रा गरे? कोही तामाङ भाषामा, कोही के भाषामा, त्यो पनि मिल्छ कुरा होइन।
ए बाबा, ए बाबा, जातीय अधिकार दिनु पर्यो, जातीय अधिकार दिएको नेताहरूले के जातीय अधिकार दिएको, आफ्नो आफ्नो मातृभाषामा शपथ खाऊ भनेको, त्यसको मतलब चाहिँ भारतीय विस्तारवादी भाषामा चाहिँ इन्डियन भाषा चाहिँ बोल्न संसदमा भनेको हो।
जातीय अधिकार भनेर यहाँ नेपालमा यहाँ सुन्नुहोस् न म्याडम, होइन हो एक होइन 104 होइन 104 जात 124 भाषा जम्मैमा बोल्ने भने त यहाँ त गाई जात्रा हुने भयो नि त। अब के गाई जात्रा गर्नु खोजेको हो त?
संसद भवन त त्यो के भन्छ उनीहरूको हो त।
होइन ल, उहाँकै म कुरा म सहमत भएँ। ल गाई जात्रा गर्ने हो त भने हिजो बोल्न
यसो त
होइन, तर सुन्नु न,
किन दिएको होइन?
चार जात 36 वर्णको फुलबारी भनेको छ नि त हाम्रो देश। अनि पृथ्वी कसरी आपत्ति हुन्छ चाहिँ?
हो त्यो भएपछि हिन्दू बोल्न के आपत्ति मान्नु पर्ने
आफ्नो मातृभाषामा शपथ खानु र चाहिँ इन्डियन भाषामा शपथ खानु छुट्टै हो।
हो? त्यही परमानन्द झाले शपथ ग्रहण खाँदा ठिक हो होइन?
मातृभाषा र चाहिँ मातृभाषा र चाहिँ हिन्दी भाषा एउटै हो। उसले पनि गलत गरेको थियो, उसले पनि गलत गरेको थियो, के भन्नुहुन्छ?
हामीले उपराष्ट्रपति बनायौँ हो कि होइन?
उसले पनि गलत गरेको थियो के?
हो, तर एउटा कुरो के भने
मातृभाषामा शपथ खानु र हिन्दी भाषा चाहिँ संसद भवनमा बोल्नु अब एउटै कुरा हो, फरक कुरा हो कि नेपाल चार जात 36 वर्णको फुलबारी साझा फुलबारी हो।
होइन हो के भन्नु
नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। त्यो भएर चाहिँ सबै जाति जनजातिहरू आफ्नो आफ्नो भाषा आफ्नो आफ्नो मातृभाषाबाट चाहिँ शपथ ग्रहण गर्न पाउनु भन्ने हो त्यो।
तर हेमजी सुन्नु न, शपथ खानु र संसदको एउटा भनौँ न, उहाँले भने जस्तै एउटा नीति नियम बनाउने ठाउँमा त्यसरी विदेशी भाषै भनौँ न।
हो, पाए त अनि के गल्ती भयो त? होइन, त्यहीँ जस्तै एउटा कुरो इन्डियाको संसद भवन बाहिर एउटा अपशब्द बोल्नलाई न मत बोलिए भनेर टाँगेको छ क्या, होर्डिङ बोर्ड राखिएको छ क्या। त्यो इन्डियनहरूले अहिले अपशब्द बोल्छन् कि, अनि त्यो भाषा नबोल्नु यो एरियामा भने किन हाम्रो पनि संसद भवन वरिपरि हिन्दी भाषा यहाँ बोल्न मत किजिए भनेर टाङ्नु पऱ्यो नि त। गफ गर्ने भने यो मैले नबुझे राष्ट्रवाद के, यो तातो झार राष्ट्र होइन।
अनि त्यो आवश्यकै होइन नि, आवश्यक हो त। अनि आवश्यक हो र अनि आफैले
यहाँ तपाईँको झगडा के हो? यहाँ सुन्नु, पख्नु
सुन, हिन्दी
बुझ्नुपर्ने कुरा हो नि, आफैले
न म्याडम, यहाँ सुन्नु, यहाँ सुन्नु,
भाषामा के बोल्यो भन्ने कुरा हो नि।
बुझ्नुपर्ने कुरा हो नि त त्यो त, आफैले बुझ्नुपर्ने कुरा हो कि,
तपाईँ यहाँ झगडा के हो? पहिला एक मिनट त मेरो कुरा सुन्नु, एक मिनट
एकछिन ल
आफैले बुझ्नुपर्ने कुरा हो
कुरा सुन्नु न,
ल ल
कि त्यो त।
ल एक मिनट चुप लाग्नु न, अनि पख्नुहोस् न।
ल भन्नु होइन, तर उनले हिन्दीमा के बोल्यो भन्ने कुरा त पहिलो विषय भयो नि त।
यहाँ हिन्दीको समस्या होइन, यहाँ समस्या भनेको लिपुवा धुराको समस्या।
एक्ज्याक्टली भएकै त्यही त हो त।
यो पख्नुहोस्। अर्को कुरा एमसिसीको समस्या, यो कुरा हो नि। यो कुरालाई पख्नु ह्या तेरिका, यो कुरालाई डाइभर्ट गर्नको लागि त आन्तरिक कलह त ल्याइदिनु पर्यो।
एमसिसी त सरिता गिरीसँग जोडिँदै जोडिँदैन नि।
अनि उनले लिम्पिया धुरा चाहिँ भारतको हो भनिदिँदा पो यो समस्या
पख्नु फेरि
खै त कल त भएकै छैन त।
भयो त। हिन्दी भाषामा लिम्पिया धुरा भारतको हो भनिदिँदा पो यो समस्या भयो त।
अनि मेरो कुरा पुरा हुने कि उहाँले कुरा डिबेट गर्ने भने?
ल ल, तपाईँ कुरा राख्नुहोस्।
समस्या त्यहाँनिर भएको हो नि त। अनि चाहिँ अनि
तपाईँ बोल्नुहोस् न, आउनु पालो पख्नु न म्याडम, पहिला कुरा त पुरै बुझ्नु भएन तपाईँले।
ठिक छ, ठिक छ, एकछिन भावनाजी अलि शान्त हुनुहोस् त। ल तपाईँ कुरा राख्नुहोस् त।
म यहाँ सुन्नु, तपाईँ बोल्नुहोस् अलिकति
तपाईँको तर्क रह्यो एमसिसीलाई डाइभर्जन गर्नको लागि, एमसिसीबाट ध्यान हटाउनको लागि।
बास। मैले भन्न खोजेको के भने हामीले 2000 के अरे 24 वर्ष भयो महाकाली सन्धि गरेको। महाकाली सन्धिमा गर्दाखेरि महाकालीको मुहान नहेरिकन महाकालीको सन्धि गर्न हुँदैन भन्दाखेरि राष्ट्रियता प्रजातन्त्र उदारवाद भनेर जसले 2046 सालमा पार्टी स्थापना गरे, राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक अध्यक्ष राजेश्वर देवकोटाको राजनीति सखाप भयो। कुरा बुझ्नु भएन? महाकालीले गर्दाखेरि उहाँले पढ्नुहोस् पख्नुहोस् न, म बताउँदै जान्छु, पहिला एक मिनट धैर्य गर्नुहोस् न, अनि बल्ल कुरा आउँछ होला।
आज त खै त, आज त राप्रपा फेरि एमसिसीको पक्षमा छ।
त्यस पछाडि राजेश्वर देवकोटाले अब्जेक्सन गरिसकेपछि सूर्यबहादुरले पार्टी फुटाए, फेरि लोकेन्द्रले पार्टी फुटाए, कतिवटा पार्टी भयो राप्रपा पनि। त्यही महाकालीले वामदेवले एमाले फुटायो, थाहा छ तपाईँलाई? साना प्रधानमा तपाईँ सुरुमा जानुहोस्। महाकाली सन्धि गर्दाखेरि केपी शर्मा ओलीजी हुनुहुन्थ्यो प्रतिपक्षमा, प्रधानमन्त्री त शेरबहादुरजी आज प्रतिपक्षमा हुनुहुन्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईजना शीर्ष नेता जो यो देशलाई हिन्दू राष्ट्र र राजा भनिरहेछन्, ती दुईटा पनि महाकाली सन्धिमा थिए। अब भन्नुहोस्, महाकाली सन्धि गर्दाखेरि महाकालीको मुहान कहाँ छ हेर्नुपर्छ पर्दैन? त्यो महाकालीको मुहानको खोट नलगाइकन महाकाली सन्धि गर्नु भनेको महाकाली धोका हो। किनभने पञ्चेश्वर बनाउने भनेर जुन किसिमको सम्झौता भनेर भनेका थिए, केपी ओलीज्यूले नै भन्नुभएको 1 अर्ब 20 अर्ब वार्षिक नेपाललाई फाइदा हुन्छ, पश्चिमबाट घाम उदाउँछ, किन महाकालीको विरोध गर्ने भनेर उहाँले भन्नुभयो। आज जुन हिसाबमा 2012मा होइन, 2012मा जुन हिसाबले मोटर बाटो खन्नको लागि चीन र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीबीच चीनमा सम्झौता हुँदाखेरि हामी बोलेनौँ, बोल्यौँ। जब मोटर बाटो उद्घाटन भयो दुई लाइनको, त्यो चाहिँ भारतको राजनाथ सिंहले उद्घाटन गर्नुभयो रक्षा मन्त्रीले, त्यस पछाडि यो कुरो उठ्यो। अब नेपाली जनता यता एमसिसीको यो राष्ट्रघाती कुराको विषयमा चर्को रूपमा उहाँहरू पनि बोलिरहनु भएको छ, मैले पनि विरोध गरिरहेको छु। यो देशलाई दुइटै कुरा राष्ट्रघाती छ भनेर मैले ट्याली गरेँ। एउटा वान बेल्ट वान रोड पनि नेपालको लागि राष्ट्रघात छ, र एमसिसी पनि भन्दा भन्दै फेरि महाकाली थपियो। भनेपछि 12 बुँदे गर्दाखेरि हामी तपाईँहरू मोटर बाटो खन्नुहोस्, हामी नदेखाएको गर्छु भन्ने, जब उसले मोटर बाटो सम्पन्न गरिसकेपछि अहिले चाहिँ नेपाली यहाँ सुन्नु, यो नक्कली राष्ट्रवाद पाउनुहोस् हो, नक्कली राष्ट्रवाद कुरो भइरहेछ।
मोटर बाटो त तपाईँको सुन्नु न, मोटर बाटो त त्योभन्दा अगाडि नै खनेको हो नि, 1979 खनेको हो नि।
तपाईँ म भन्छु यो अहिले सरकारले
मोटर बाटो आज मात्रै खने होइन नि सर।
त्यो त 12 वर्ष भयो नि त। 12 वर्ष कहाँ थियो त यिनीहरू?
तर 21 वर्ष भयो भन्छन्, 21 वर्ष।
12 वर्ष भयो। कति पाङ्ग्रे कुरा गर्ने मसँग?
1999देखि भित्रभित्रै सुरुवात भएको छ।
ए छोडिदिनुहोस् न। हेत्तेरी, यहाँ सुन, सञ्चार माध्यम गर्ने यहाँ
संचार माध्यममा 2008देखि आएको छ। हामीसँग तथ्याङ्क छ सर, हामीसँग तथ्याङ्क छ, 6वटा विभिन्न परियोजना मार्फत।
त छोडिदिनुहोस् न। ए तेरिका 12 बुँदे दिल्लीमा गएर आए।
त्यस्तो वाहियात कुरा नबोल्नु न सर, त्यस्तो वाहियात कुरा नबोल्नु।
कसो भइहाल्छ? कसो
भीम रावल
तपाईँ सामान्य इन्टरनेटमा सर्च गरेर भेटिने 2008देखि सुरुवात भएको छ।
मेल गरेर भइहाल्छ?
2008 भने त तपाईँको 12 बुँदे होइन नि सर।
भीम रावल गृहमन्त्री हुँदा भन्ने आएको छ।
2008मा
यहाँ सुन्नुहोस् न यार, 2008बाट नेपालको भूभागमा मोटर बाटो खन्न सुरु भयो।
त्यति बेला कहाँ 12 बुँदे भयो त अनि?
किन भएन? आज कति वर्ष भयो? 12 वर्ष भएन? 12 वर्षमा उद्घाटन गर्दैन?
1999देखि उनीहरूले भित्री रूपमा ट्र्याक खनिसकेको छ क्या।
हामीसँग नि इन्फर्मेसन छ नि। ट्र्याक भारतीय भूभागमा खन्न त तपाईँ र मलाई सोध्नुपर्छ।
फेरि तपाईँले भारतीय भूभाग भन्नुभयो,
पर्खनुहोस् न, नेपालको भूभागको जुन 76 किलोमिटर बाटो छ नि, पहिला चुरोमा जानुहोस् न यार। अर्का उसको गोरु जोतोस् कि गोरु भिडभाड लडाएर मार, तपाईँलाई टाउको दुखाइ कुरा हो। भारतको चासो तपाईँले किन? तपाईँ नेपालको भूभागको 76 किलोमिटर परेको छ क्या, 76 किलोमिटर। यो 76 किलोमिटर बाटो 12 वर्षमा खने यिनीहरूले।
76 किलोमिटर होइन,
76 किलोमिटर तपाईँलाई म डाटा सहित दिउँला नि।
टोटल त्यो बाटोको टोटल लेन्थ पो 76 किलोमिटर हो।
पहिला मान्नुहोस् न, नेपालको जुन लेन मिचियो त्यो 76 किलोमिटर मिच्दाखेरि हाम्रो 60 हेक्टर भूमि उता पऱ्यो अहिले, होइन? त्यही कुराको झगडा होइन हाम्रो अहिले।
60 हेक्टर मात्र हो त।
60 हेक्टर भनेर कसैले 60 हेक्टर भन्छ, या वर्गमिटर कति कति भनिरहेछन् होइन, त्यो त मैले तथ्याङ्क लिएर आइनँ। तर मैले भनेपछि नेपालको जमिन जति म कुरा गरिरहेको छु मैले, भारतको जमिनमा उसो मोटर बाटो खनोस् कि जेसी गरेर मलाई टाउको हाम्रो भूभाग हो।
भनेपछि तपाईँले सरस्वती भन्दाखेरि तपाईँले सरस्वती भन्दाखेरि सुन्नु न, मैले यसरी बुझौँ, तपाईँले भन्नुहुन्छ लिम्पियाधुरा नेपालको होइन, त्यसो भए
मैले भन्न खोजेको के भन्दा हामीले 12 वर्ष चाहिँ जस्तो दुईवटा यहाँ सुन्नु, लिम्पुवा धुरा हाम्रो हो। म के भन्छु भन्दाखेरि मानव सरोवर पनि चिनले मिचेको नेपालको मानव सरोवर र लिम्पुवा धुराको कुरा दुइटै कुरा नेपालमा जबसम्म हामीले जोडेर कुरा उठाउँदैनौँ नि अन्तर्राष्ट्रिय जगतमा हामीले सपोर्ट पाउँदैनौँ, यो कुरा बुझ्नुपर्छ। तर जुन किसिमको अहिले आएर जुन नक्कली राष्ट्रवाद देखाइरहेको छ सरकारले, त्यो जमिन जबसम्म मानव सरोवर 2010मा मिच्यो, थाहा छ तपाईँलाई?
त्यो मानसरोवर चाहिँ कहिले मिचियो? भर्खरै भर्खरै
2010 होइन, यो अङ्ग्रेजी होइन, विक्रमसम्म 2010मा मिचियो, नेपालकै थियो मानव सरोवर पनि।
मिचेको? त्योभन्दा अगाडि नेपालकै थियो मानसरोवर पनि।
किनभने मानव सरोवरभन्दा पारिपट्टि भित्तासम्म नेपाली सेनाको पोस्ट थियो। त्यहाँ के लेखिएको छ त्यो ढुङ्गामा अहिले पनि भने तपाईँ हामी ट्रेकिङ जाउँला एकचोटि, जान पाइयो भने, बाँचियो भने, टिबेटनहरू यहाँबाट तल झरेमा कोर आएर मर्नेछन् र नेपालपट्टि चाहिँ गिद्धे आँखाले हेऱ्यो भने आँखा फुट्ने छन् भनेर नेपाली सेनाले लेखेको अहिले पनि छ। थाहा छ तपाईँलाई? त्यो स्टडी गरौँ न। तपाईँलाई म भन्छु तिनवटा यहाँ सुन्नुहोस्, नेपाली सेनाको तिनवटा संरचना थियो, एउटा पूर्वी पृतना, एउटा मध्य पृतना, एउटा पश्चिम पृतना। पश्चिम पृतनाले कहाँदेखि कहाँसम्म हेर्थ्यो भनेपछि दोलखादेखि धारचुलासम्म पश्चिमी पृतनाले हेर्थ्यो र त्यहाँ भएका अपराधीहरूलाई कहाँ लगेर थुनिन्थ्यो भने परेवा अड्डा 3 नम्बर पाल्पा थुनिन्थ्यो। आज त्यो परेवा अड्डा जुन 3वटा पृतनाबाट 5वटा पृतना भयो, 5वटा पृतना भएपछि अहिले सङ्घीयता यदि यो देशले धान्छ भने 7वटा पृतना भइ भएन। भनेपछि पहिला 3वटा पृतना थियो, 3वटा पृतनामा त्यतिखेर 16,000 सेनाले चाहिँ यो मुलुक एकीकरण गरेको कुरा बुझ्नु भएन। त्यो भएकाले हामीले के गर्नु, तथ्यमा आधारित कुरा गर्नुपर्छ। हो, भारतले हामीले कालापानी सम्झौता गर्दा पनि म्याडम हामीले त्यहाँ चाहिँ राष्ट्रघात भयो। अब फेरि पनि यो हल्ला भइरहेछ, तर एकातिर कालापानीको कुरा आइरहेछ र त्यो बजेटमा घुसाएर चाहिँ अर्थमन्त्रीले चाहिँ बहुराष्ट्रिय कम्पनी भनेर उल्टो नाम लेखेर एमसिसी पास गर्न खोजिरहेछ। भनेपछि अब यहाँ चाहिँ कतै तपाईँ हामीलाई चाहिँ एकातिर डाइभर्ट गरेर अर्कोतिर माछा मार्ने राष्ट्रघात, ठुलो राष्ट्रघात हुने अवस्था छ। तर एउटा कुरो के भने
त्यसो भए सुन्नु न एकछिन, तपाईँले पुरै एकदमै धेरै विषयान्तर गर्नुभयो। सरिता गिरीले जसरी संसदमा बोल्नु भएको थियो भारतीय भाषामा, हिन्दी भाषामा भनौँ, उहाँले बोलेको कुरा के थियो भने नेपालले यसरी नक्सा जारी गरेर चाहिँ छिमेकी राष्ट्रलाई रुष्ट बनायो, सोधेर मात्रै नक्सा जारी गर्नु पर्थ्यो भन्ने जुन बोलेको थियो नि, त्यसले तपाईँलाई दुखेन काहीँ कतै?
होइन, त्यो मैले भनेको मलाई दुखेको कुरा होइन कि उहाँले नेपालको भूभाग लिपुवा धुरा होइन भन्दाखेरि चाहिँ म उहाँको सपोर्टको मान्छे होइन, तर हिन्दी बोलेको होइन, मलाई त दुख्यो।
तपाईँलाई दुखेन कतै पनि? तपाईँलाई दुख्यो कि दुखेन त त्यसो भन्दा?
तर के भन्दा हिन्दी बोलेकै कुरामा किन हामी बुरु बुरु उफ्रिने भन्ने कुरा हो।
हामीले हिन्दी बोलेको कुराको त विरोधै गरेका छैनौँ।
अनि किन छैन यहाँ हिन्दी बोल्ने कस्तो उहाँलाई के लेखेको छ थाहा छ त्यहाँ? त्यो उहाँ छोरी मान्छे हुनुहुन्छ, यस्तो असली शब्द लेख्ने होइन नि त। नेपाली कोषमा जे छ भने त्यही लेख्ने, त्यो त मिल्दैन क्या।
के भावना जी के गाली अब गाली गर्न
होइन, त्यसरी भावनामा बगेर चाहिँ जथाभावी एउटा चेली होइन।
त्यो भावना होइन नि त।
यहाँ एउटा सुन्नुहोस्, एउटा कुरो मान्नुहोस्, नेपालको त्रिभुवनको दुईवटा दुलै पनि त कलकत्ताको थिइन् नि।
नेपाल
आज चाहिँ युवराज पारसको दुलै पनि त इन्डियाको भनेपछि भोलि चाहिँ हामीले चाहिँ हिमालय जिम्मेला बोल्ने त, मेरी छोरी चाहिँ दिल्लीमा बिहा भयो होला, म मेरो बुहारी आएको होला, त्यो किन भन्दाखेरि त्यसरी भावना बगेर गाली गर्दैमा राष्ट्रियता त
भावनाजी, what is your objection? के भन्नुहुन्छ?
यो
बढ्दैन।
हामी भावनामा बहेको हो, हाम्रो राष्ट्रियता तपाईँको रगत त्यतिको उम्लेको हो।
यो यो उहाँ होइन, यो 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 उहाँले
अब अमृत बाबुरावले भने जस्तै बागमतीमा हाम फाल्नुपर्ने हो।
यो उहाँले भनेको अब स्टार्टिङको कुरा मैले स्वीकारेँ। अब चाहिँ विगतदेखि नेताहरूबाट राष्ट्रघात भएकै छ होइन। अनि त्यसपछि हाम्रा चाहिँ हरेक भूमिहरू चाहिँ सन्धि सम्झौता गरेकै छन्। सत्तासीनहरूले चाहिँ सत्तासँग पदसँग चाहिँ यिनीहरूले चाहिँ आफ्ना सिमानाहरू आफ्ना आफ्नो नेपाली माटो चाहिँ अब बिक्री गरेकै छन्, सौदाबाजी गरेकै छन्, साटेकै छन्। अब चाहिँ त्यो मैले उहाँले भनेका कुराहरू सुरु सुरुको कुरा चाहिँ मैले एकदम स्वीकार्छु, मान्छु, हो त्यस्तै भएको छ। तर पछिल्लो स्थितिमा आउँदाखेरि म एकदम स्वीकार्दिनँ। तपाईँको चाहिँ अब के अरे चाहिँ हाम्रो नेपाली माटो लिम्पियाधुरा लगायतको भूमिहरू नै चाहिँ भारतको भनेका छन् उनले एकातिरबाट। अर्कोतिरबाट चाहिँ उहाँले चाहिँ एउटै मात्रै चाहिँ हिन्दी भाषामा चाहिँ उहाँले चाहिँ एकदम अब सीमित गरेर के हो मुख्य कुरा, प्रधान कुरा के हो, के अरे मेन कुरा के हो, सहायक कुरा के हो भन्नेतिर उहाँ चाहिँ जानु भएन कि। त्यो हिन्दी भाषामा उसले के बोलिन्, एउटा कुरा त हिन्दी भाषा चाहिँ एउटा गरिमामय संसद भवनमा बोल्नु नि हुँदैन। अर्को कुरा चाहिँ त्यो हिन्दी भाषामा चाहिँ उनले के बोलिन् भन्ने पनि मुख्य कुरा रह्यो। अनि अर्कोतिर चाहिँ नेपालीहरूले चाहिँ यसरी चाहिँ यस्तो लेखे उनलाई भनेर भन्नुभयो नि। ए बाबा, नेपालीहरूको रगत उम्लिँदैन, नेपालीहरूलाई पीडा हुँदैन, नेपालीहरूलाई देश दुख्दैन।
होइन, सबै भाषामा गाली गर्न सकिन्छ भन्ने कुरा हो के, आमा दाइले गाली गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने मेरो कुरा हो।
उहाँ होइन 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 होइन, तपाईँले दुखेन होला आफ्नो ठाउँमा छ, तपाईँले आफ्नो तपाईँलाई सुन्नु न, तपाईँलाई दुखेन होला छुट्टै कुरा हो।
गर्नु त अब मैले रोक्न सक्छु, हजुरको मानव अधिकार हजुरसँग, मेरो मानव अधिकार मसँग नि।
होइन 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 होइन, तपाईँको आफ्नो आफ्नो अब
तर सुन्नु न, तर हेमजी, भोलि हिमानीले पनि नेपालको बारेमा त्यस्तै खालको कुरा बोल्नुभयो भने के होला यहाँ भन्नुहोस् त?
होइन, अब बोल्नुभयो भने त त्यो त पछिको कुरा होला।
तपाईँले हिमानीको इक्जाम्पल दिनुभयो नि, तर उहाँले त नेपालै मेरो देश हो भनेर नेपाली गीतमा नाच्नु भएको छ।
होइन होइन, किनभने अब एउटा कुरो छ नि, अब एउटा कुरो छ नि, त्यसो भए होइन, सरिता गिरी त अब इन्डियनको छोरी नेपालीको बुहारी त भएर आयो नि होइन, तर सरिता गिरी आज मात्रै माननीय होइन। फेरि यो कुरा कहिले नबोल्नु, सरिता गिरी आज मात्रै दुई दिन कसैले दया माया गरेर कसै बेकुफलाई पैसा खुवाएर माननीय भए त होइन। सरिता गिरीलाई म 25 वर्षदेखि चिन्छु होइन, तर मधेसीको चाकमा पेट्रोल हालेर उचाल्ने पनि यही टोपी लाउनेहरू आज जति पनि देश बेचेको छ भने धोती लाउनेले होइन, टोपी लाउनेले बेचेको छ। इमान्दार छातीमा हात लगाएर भन्नु परेन। अब
हो त भावनाजी?
होइन होइन होइन
धोती लाउनेले कहाँ बेच्यो ल देखाइदिनु।
होइन, धोती लाउनेहरूले पनि देश बच्न चाहिँ माहिर नै छन्। टोपी लाउनेहरूले त परिस्थितिवश कता कता चुकेका छन्, मैले चुकेका छन् छैनन् भन्दिनँ मैले चाहिँ। धोती लाउनेहरूले त चाहिँ अब म तपाईँले धोती लाउने भन्नुभयो, म धोती लाउने भन्दिनँ है। मधेसवादी दलहरू मधेसमा भएका दल होइन होइन, म होइन म त्यो पनि जान्दिनँ कि सबै नेपालीहरू चाहिँ धोती लाउने पनि नेपाली भन्छु, टोपी लाउने पनि नेपाली भन्छु, म त्यतातिर जान्न।
होइन, म त मधेसी भन्न चाहन्न, धोती लाउने र टोपी लाउनेको कुरा हो।
तर चाहिँ मधेसी दलहरूले चाहिँ त्यो एक मधेस एक प्रदेशै हुन्छ भनेका छन् त, हुनुपर्छ भनेका छन् त। अनि त्यसपछि भारतको उक्साहटमा चाहिँ एक मधेस एक प्रदेश हुनुपर्छ भनेर चाहिँ मधेसलाई चाहिँ पुरै चाहिँ पाहाडबाट अलग्याउन खोजेका छन्, टुक्र्याउन खोजेका छन्, बिस्तारै चाहिँ भारतको प्रान्तै बनाउन खोजेका छन् त। के अरे चाहिँ वैधानिक रूपमै चाहिँ अर्को सिक्किम बनाउन खोजेका छन् त, अर्को फिजिकरण बनाउन खोजेका छन् त तराईलाई त। तर चाहिँ अब तपाईँको भाषामा टोपी लाउने नेताहरूले त चाहिँ सिधै चाहिँ सिधासिधी त त्यो गरेका छैनन् त। अब राजनीति गर्दाखेरि अब चाहिँ यो अब अब अब
ल टोपी लाउनेले भनेको कुरामा बाबुरामले भनेको 7वटा सङ्घीयतालाई त हाम्रो यो गति, जेठमामा यो गति, कान्छामा भाङ्रा धोती भए त 11वटा प्रान्त चल्छ त यो देशमा।
तर बाबुराम त त्यही योजनामा छ नि त, बाबुराम त त्यही योजनामा छ नि त, अनि मधेसवादी दल कसरी बन्छ त?
टोपी लाउनेको बुद्धि है त्यो, टोपी लाउनेको बुद्धि हो, टोपी लाउनेको बुद्धि भनेपछि अब त्यो टोपी लाउनेले गएर धोती लाउनेलाई उचालेको छ कि टोपी लाउनेले टोपी धोती लाउने आफै उचालिएको छ?
तपाईँ
तर दुवैलाई फेरि अन्तबाट उचालेको छ भन्नुहुन्छ।
तपाईँ बाबुराम भट्टराईतिर तपाईँ बाबुराम भट्टराईतिर नजानुहोस् के, होइन तपाईँ बाबुराम भट्टराईतिर नजानुहोस्।
होइन, मैले भने टोपी लाउने हो नि बाबुरामलाई हामीले मधेसी भन्न सक्छौँ हो, त्यो भन्न होइन, मैले भन्न खोजेँ होइन।
बाबुराम भट्टराई र मधेसवादी दल एउटै हुन्। बाबुराम भट्टराई भन्नु र मधेसवादी दल भन्नु एउटै हो के। अनि मधेसवादी दलको भाषा बाबुरामले बोल्ने हुन्।
बाबुराम यहाँ सुन्नु, तपाईँलाई थाहै रहेछ, बाबुराम भट्टराई त आफ्नो अस्तित्व कहीँ नरहेपछि त्यहाँ मधेसी कहाँ गएर लुक्या मात्रै हो।
हो तपाईँलाई थाहा छ त अनि, तपाईँलाई थाहा छ त अनि, हो तपाईँलाई थाहा छ त, त्यही त चाहिँ बाबुराम भन्नु र मधेसवादी दल भन्नु एउटै हो।
तर किनभने त्यो भएको कारणले भने होइन, बाबुराम भने बाबुराम हो, मधेसवादी मधेसवादी हो,
र चाहिँ बाबुराम नम्बर 1 राष्ट्रघाती भनेर चाहिँ हामीले दर्जन गरेको हो। उनी चाहिँ कम्युनिस्ट पार्टीमा पनि छैनन्, उनी कुनै चाहिँ उनी मैले भन्न खोजेको उनी चाहिँ कुनै डेमोक्रेट पार्टीमा पनि छैनन्, उनी कहीँ छैनन्, उनी मधेसवादी दलमा छन्।
कम्युनिस्ट पार्टी हुने मात्रै राष्ट्रवादी हुन्छ त, यो पनि मिलेन नि।
उनलाई मधेसवादी दल भन्नु र बाबुराम भन्नु एउटै हो, बाबुराम भन्नु र मधेसवादी दल भन्नु एउटै हो। र चाहिँ तपाईँले चाहिँ अब यसो भनिरहँदाखेरि बाबुरामको के कुरा गर्नुहुन्छ, जबकि एमसिसीलाई गर्भधान गर्ने के अरे नेपाल चाहिँ अमेरिकाको प्रान्त बनाउने त्यस्तो खालको चाहिँ कथित राष्ट्रघाती भाइरस एमसिसीलाई चाहिँ भित्र्याउने गर्भधान गर्ने फर्स्ट मेन नि बाबुराम भनेपछि। अनि त्यसपछि अब अहिले कालापानीको कुरा निक्लिँदाखेरि कालापानीको विषयमा चाहिँ नेपालले विवाद गर्नु उचित छैन, अनि कालापानी इन्डियालाई चाहिँ छोडिदिँदा ठिक हुन्छ भन्ने बाबुरामको कुरा के गर्नुहुन्छ? के मलाई सरिता गिरीको नाम लिँदा जति मलाई रगत उम्लिरहेको छ यहाँ बाबुरामको नाम लिँदा म त्यति रगत उम्लिरहेको छ कि यस्ता ओहियत ओहियत कुतर्का मान्छेहरूको नाम किन लिने, कि हामीले किन टाइम वेस्टेज गर्ने?
हो हो, त्यो भएको हो।
मैले तपाईँलाई के अझै चाहिँ तपाईँलाई के भनिरहेको छु भने विगतदेखि चाहिँ गल्ती कमी कमजोरी भयो, नेताहरूबाट गल्ती कमी कमजोरी गरेका छन्, यहाँ राष्ट्रघात भएको छ, यहाँ ठुलै ए बाबा टिस्टा र काङ्गडा सिमाना भएको हाम्रो नेपाली भूमि, टिस्टा र काङ्गडा चाहिँ सिमाना भएको चाहिँ हाम्रो चाहिँ ग्रेटर नेपाल आज आएर चाहिँ मेची कालीमा कैद भएको छ। म त के भन्छु भनेदेखि यो राष्ट्रगानै, यो मेची काली भन्ने राष्ट्रगान छ, यो राष्ट्रगानै चाहिँ इन्डियन घुसपैठ भएको राष्ट्रगान हो। यो अहिलेको राष्ट्रगानै खारेज हुनुपर्छ र पहिलाको टिस्टा र काङ्गडा सिमाना भएको चाहिँ पहिलाको राष्ट्रगान चाहिँ पुनर्जीवित हुनुपर्छ, अनि त्यसपछि त्यो पहिलाको राष्ट्रगान चाहिँ कायम हुनुपर्छ भन्ने म चाहिँ भन्ने तर्कैमा म छु, म त्यहाँसम्म पनि म पुगेको छु। म त चाहिँ त्यत्रो चाहिँ सुगौली सन्धिसम्म मैले पुगेको छु। भनिसकेपछि अहिलेको स्थिति मात्रै होइन, तर विगतमा नेताहरूबाट जे जे गल्ती हुनुभयो हुने भयो, जति जति कमजोरी भयो भइहाल्यो। हामीले के गर्नुपर्छ भने हिजोका दलाल नेताहरूले चाहिँ जसरी हाम्रो देश बेचेका छन्, जसरी चाहिँ हाम्रो देशलाई चाहिँ पदसँग चाहिँ सत्ता सौदाबाजी गरेका छन्, अब हामीले लडेर आन्दोलन गरेर हुन्छ कि के गरेर हुन्छ कि हामीले जस्तो सुकै चाहिँ नेपाली देशको लागि, जनताको लागि, नेपाली आमाको अस्मिता बचाउनको लागि हामीले अर्को पुनः चाहिँ एउटा राष्ट्रवादी आन्दोलन गर्ने, राष्ट्र मुक्ति आन्दोलन गर्ने, अनि हिजोका गुमेका भूभाग पनि फिर्ता गर्ने, अनि चाहिँ के अरे ग्रेटर नेपालसम्म चाहिँ कायम गर्ने, अनि टिस्टा काङ्गडासम्म कायम गर्ने, त्यो खालको चाहिँ हिजो चाहिँ गुमेका भूमिहरू पनि फिर्ता गराउने सम्म पो हामी जानुपर्छ त। तर तपाईँले भने जस्तो चाहिँ हिजो नेताहरूले गरेको ठिकै थियो, अनि आज सरिता गिरीले गरेको पनि ठिक भयो भन्ने हो। त्यो त नेपाली अनि त्यो भन्ने होइन नि, तपाईँले त्यो भन्ने होइन नि।
होइन, बासी भात खाएपछि अर्को पैसा तिर्नु पर्छ पर्दैन। दिल्लीमा सात, यहाँ सुन्नुहोस् म्याडम, 12 बुँदे गरेर बासी भातको पैसा तिर्यो भने भारतले भोलि भूमि फिर्ता गर्छ जस्तो मलाई लाग्छ। किनभने अर्को बासी भातको पैसा तिर्नु पऱ्यो नि। तपाईँकोमा सपोज यो होटल म 2 वर्ष भात गोदिरहेको छु, पैसा दिन्न, अनि मनोज मानवलाई मारिदिन्छु मैले भने म कति नैतिकवादी हुन्छु।
हुन्छ।
हजुर,
तपाईँ होइन होइन तपाईँ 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 तपाईँ
हो, त्यो भएको कारण यहाँ सुन्नु, बासी भातको पैसा तिर, भारतले भूमि फिर्ता गर्छ। यो यहाँ सुन्नु
तपाईँले भन्न खोज्नुभएको भवानीज्यू चाहिँ बासी भात खाएको पार्टीको सदस्य हो।
नेपालीहरूलाई त्यस्तो फोहोर संज्ञा पनि नदिनु। तपाईँ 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 त्यस्तो फोहोर संज्ञा पनि नदिनु।
होइन, उहाँ त हुनु होला नहोला मलाई थाहा भएन, त्यो सत्ता
किनेर खाएको छ, किनेर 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 भारतको भात नेपाली नेताहरूले किनेर खाएको छ, पैसा दिएर खाएको छ, पैसा दिएर श्रम बेचेर खाएको छ, श्रम बेचेर खाएको छ, श्रम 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 बेचेर खाएको छ, श्रम बेचेर खाएको छ, श्रम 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 बेचेर खाएको छ, श्रम बेचेर खाएको छ।
किनेर होइन दिल्लीमा थाहा छैन म्याडम, छोराछोरी पढाउन नसकेर इन्डियन एम्बेसीबाट स्कलरसिपमा है दसैँ मान्न नपाए खसी र रक्सी लिन गएको छ भारतको एम्बेसी। उहाँ जानु भएन होला कुरा गरेको।
नेपाली नेताहरूले इन्डियामा भात किनेर खाएको छ, नेपाली नेताका छोराछोरीहरूले पढ्न गयो होला, काम गर्न गयो होला, श्रम बेचेर खाएको छ कि श्रम बेचेर श्रम बेचेर के पाइहाल्छ नि, श्रम बेचेर खान पाइहाल्छ नि।
अनि स्कलरसिप किन पाएन? अनि स्कलरसिप लिएर मेरो छोरालाई स्कलरसिप दिनु पऱ्यो, मेरो छोरीलाई डक्टर बनाउनु पऱ्यो भने भारतीय एम्बेसी जाने।
अनि त्यो छैन, त्यो छैन, त्यो छैन, त्यो त छिमेकमा भइहाल्छ नि तपाईँको होइन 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 जस्तो होइन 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 जस्तो तपाईँ र म छिमेकी छौँ, जस्तो म तपाईँ र म छिमेकी छौँ, मलाई एकदम अथाह गर्मी भयो, मलाई मैदिन मैले भन्ने, अनि अनि होइन इक्जाम्पल दिएको।
ल छिमेक त्यस्तो कुरा चाहिँ हुन्छ अरे। हो, उसले हेर्दैन त, तपाईँको भात खायो भने तपाईँले हेर्नुहुन्छ म्याडम। होइन, मै खाएर बासी भात खाए फरक हो नि त।
अनि तपाईँलाई चाहिँ केही जडीबुटीको आवश्यक छ, मलाई चाहिँ जडीबुटी छ भनेर तपाईँले सोध्ने, त्यो त छिमेकमा हुनु आवश्यकता हो चाहिँ मैत्रीपूर्ण भावले। तर चाहिँ यस्तो हेपा प्रवृत्तिले हाम्रो नेपाली माटो मिच्ने, हाम्रो नेपाली सिमाना मिच्ने, हाम्रो नेपाली आमालाई चाहिँ बलात्कार गर्ने, हाम्रो नेपाली आमाको अस्मिता लुट्ने, यो पनि हामीले सहन्छौँ। अनि तपाईँले चाहिँ विगतको अनि हो हो उसले लुटेको हामीलाई, उसले लुटेको हो कि हामीलाई?
होइन, लुटाउन को गएको? भारतीय आयो कि हामी गएको? हो, भारतमा हामी चाहिँ राजा ज्ञानेन्द्रलाई फालिदिए, हामीलाई चाहिँ बासी भात खुवाइदिए।
होइन होइन होइन, लुटेको हो के लुटे? त्यो होइन होइन होइन, त्यो त्यहाँ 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 त्यहाँसम्मको चाहिँ निज शब्द चयन चाहिँ तपाईँले नगर्नु, त्यहाँसम्मको एकदमै निज शब्द चयन चाहिँ नगर्नु।
तैँले भने म मान्छु भने म कसले भने कति कुरा अरे? ऊ जेएनयुमा उसले भन्यो नि, हेर ए बाबा कर्नेल यहाँ सुन्नु नि,
किनेर खान पाउँछ त के? किन इन्डियनहरू पनि त हाम्रो नेपालमा आएर बसेका छन् त, खान्छन् त, उनीहरू श्रम गरेर खान्छन् त, अनि श्रम गरेर खान्छन्, सम्बन्धको आधारले खान्छन्।
होइन श्रममा लगाएर राजनीति नजोड्नु नि म्याडम।
इन्डियनहरू पनि यहाँ आएर खान्छन् नि त। अनि हो उनीहरूले पनि किनेर खाएका छन् कि?
जेएनयुमा पढाएर बाबुरामलाई कम्युनिस्ट बनाएर हामीले ठुलो गल्ती गऱ्यौँ भनेर भारतीय जर्नलले भन्यो नि, त्यो मैले भने होइन, बाबुराम जस्तै सबै यहाँ 12 बुँदे गरेर आउने, यहाँ सुन्नु, 12 बुँदे होइन सुन्नु, 12 बुँदे गरेर आउने बाबुराम मात्रै होइन, 12 बुँदे गरेर आउने सबै भारतले डिजाइनमा बनाएर पठाएको हो।
होइन होइन, किनेर खाएका छन्, किनेर खाएका छन्। होइन, बाबुरामको तपाईँ नगर्नुहोस् होइन। बाबुरामको च्याप्टरै क्लोज मैले अघि भनिरहेको छ मैले, बाबुरामको मैले च्याप्टरै क्लोज गर्नु मैले भनिरहेको छु मैले।
यहाँ कोही यहाँ चाहिँ राष्ट्रवादी बन्नु पर्दैन म्याडम, किनभने दिल्ली सम्झौता गर्नु भनेको नै धोका भयो के कुरा बुझ्नुभयो होइन?
होइन होइन होइन, म म म म म म तपाईँले भने जस्तो त्यहाँसम्म मैले कन्भिन्स छुइनँ। हिजोको एउटा परिस्थितिमा चाहिँ काङ्ग्रेसले चाहिँ टनकपुर बेचेको थियो, गण्डक बेचेको थियो, अनि त्यसपछि एमाले महाकाली बेचेको थियो। त्यो स्थितिमा चाहिँ नेपालमा जनघात राष्ट्रघात भएर नेपाल आक्रान्त थियो। 204 वर्ष राजतन्त्र र चाहिँ 12 वर्ष संसदीय व्यवस्थाले मुलुक आक्रान्त थियो। त्यो त्यति होइन, सुन्नु न एकछिन न, सुन्नु न एकछिन न।
अनि संसदीय अवस्था फेरि आउनुभयो।
त्यति बेला यो मुलुकमा एउटा आन्दोलन गर्ने आवश्यकता थियो, एउटा क्रान्ति गर्नु आवश्यकतै थियो। त्यति बेलाको अपरिहार्य आवश्यकता थियो, त्यति बेलाको वस्तुगत आवश्यकता थियो। त्यति बेलाको वस्तुगत आवश्यकताले गर्दा नि नेपालमा चाहिँ जनयुद्ध सुरु भएको, जनयुद्ध भएको। तर पछाडि अब चाहिँ यो देश यस्तै रहेछ त चाहिँ वैदेशिक हस्तक्षेपको घेराबन्दीमा परेको देश, अब चाहिँ के अरे वैदेशिक विदेशीहरूले चाहिँ यहाँ चाहिँ राजनीतिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप, भौगोलिक हस्तक्षेप गर्छन् हाम्रो देशमा। अब चाहिँ पुरै चाहिँ अन्तर्राष्ट्रिय घेराबन्दी भएको देश रहेछ त सोचे जस्तो भएन। सोचे जस्तो नभएपछि अनि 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 तर फेरि नि होइन होइन फेरि होइन, फेरि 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 त्यति हुँदाहुँदै 10 वर्ष जनयुद्धले केही गर्दै नगरेको भन्नेतिर चाहिँ तपाईँ नजानुहोस् है।
हो, भोलि पुरा नहुने कुरा अगाडि गर्नुहुने के एउटा भनाइ छ म्याडम के, यहाँ सुन्नु, माछीले के भनेको छ भने प्रेतवाद जगाउन सजिलो हुन्छ, तर प्रेत साधन गर्नु फेरि आफैलाई खान्छ।
तपाईँ आफूलाई गणतन्त्रवादी भन्नुहुन्छ नि, तपाईँलाई आफूलाई गणतन्त्रवादी भन्ने हैसियत भनेको के अरे चाहिँ अघि ए राजावादी ठिक छ चाहिँ, ठिक छ कि उहाँहरूको राज्य व्यवस्थाले गर्दाखेरि पनि त, उहाँहरूको राज्य व्यवस्था र संसदीय व्यवस्थाले गर्दाखेरि पनि त हिजो उहाँको व्यवस्था मुलुकमा हुँदाखेरि ठिक थियो त, उहाँको व्यवस्था हिजो हुँदा ठिक थियो त।
उहाँ राजावादी, उहाँ राजावादी, राजावादी।
यहाँ चाहिँ जनघात भएको थिएन, यहाँ चाहिँ राष्ट्रघात भएको थिएन। त्यो के अरे चाहिँ संसदीय व्यवस्थामा काङ्ग्रेस एमाले गरेका राष्ट्रघातप्रति चाहिँ राजाले किन औलो ठड्याएन, राजाले किन त्यस्तालाई किक आउट गरेन, किन कत्ल्याम गरेन, किन घोक्रा ठेक्लाएर चाहिँ अनि त्यसपछि भारतमा चाहिँ पठाएन? अनि चाहिँ
भवानीजी, तपाईँको गणतन्त्रले चाहिँ के के दियो राष्ट्रलाई, लु भन्नुहोस् त अलिकति।
ए मेरो गणतन्त्रले भलै के के न म दियो भन्दिनँ के त, होइन मैले के के न दियो त भन्दिनँ, तर चाहिँ हामी जुन अब त्यति बेला कि तत्कालीन जनयुद्धका चाहिँ त्यति बेलाका चाहिँ कार्यकर्ता थियौँ होइन।
तर के के चाहिँ दियो त, 1 2 3 भन्नु। हजुर।
हामीले त के सोचेका थियौँ भनेदेखि अब चाहिँ हाम्रो टिस्टा र काँगडा भएको मुलुक लाई हामीले फिर्ता ल्याउन सक्छौँ, त्यो खालको राष्ट्रियताको आन्दोलन गर्न सक्छौँ। अनि त्यसपछि हिजोका चाहिँ भारतसँगका असमान सन्धिहरू पनि चाहिँ हामीले चाहिँ फिर्ता गर्न सक्छौँ। अनि त्यसपछि यो देशमा चाहिँ गरी खाने र बसी खानेको खडल अन्त्य हुन्छ हो भन्ने सोचेर चाहिँ गणतन्त्र ल्याएको हो।
गर्नुभयो के के गर्न सक्छु भने गर्नुभयो के?
हाम्रो इन्ट्रेस्ट त चाहिँ नेगेटिभ होइन नि त, हाम्रो इन्ट्रेस्ट त खराब होइन नि त, हाम्रो इन्ट्रेस्ट त चाहिँ नराम्रो होइन नि त। हामी त स्वच्छ भावनाले हामी लडेको थियौँ नि त। तर गर्दै जाँदा यो भयो, दोष हाम्रो हो त, हाम्रो नेतृत्वको होइन।
कसको दोष हो सिलवालजी?
अनि
यो त कस्तो भने अब हुन त एउटा कुरो कस्तो भने मार्क्सवादी चिन्तन अन्तर्गत उहाँहरू शिक्षित हुनुभयो, एकदम इमान्दार हुनुहुन्छ, उहाँ राष्ट्रवादी हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु।
दोष कार्यकर्ता हो कि नेतृत्वको हो?
तर जुन मार्क्सवादी चिन्तन अन्तर्गत उहाँलाई भारी बोकाइयो, भन्नु भारी बोकाइयो, तर नेताहरू चाहिँ प्रोपोकाण्डभित्रको चाहिँ जालोभित्र रहेछन्।
यहाँ सर, यो हेम सर, एक सेकेन्ड, तपाईँले यहाँ सुन्नु न,
किन भन्दाखेरि उहाँहरू चाहिँ डिजाइनमा चाहिँ यो देशमा कम्युनिस्ट भएको रहेछ नि त। तर उहाँहरूले उठाएको कुरा त सही हो, कार्यकर्ता लेभल ठिक हो, तर एउटा कुरो के भने अब
ठिक छ, ठिक छ, यो प्रश्न सुन्नुहोस्।
एउटा प्रश्न जोड्न चाहेँ हेम विक्रम सिलवालजी, यो राष्ट्रवादी भन्ने शब्द के हो मैले बुझ्नै सकिनँ। यो राष्ट्रवादी राष्ट्रवादी भन्छन्, अनि राष्ट्रवादी भने चाहिँ राजावादी मात्रै भन्ने बुझिँदो रहेछ। के हो यो राष्ट्रवादी भने राजावादी मात्रै हो?
होइन होइन, त्यो मान्छेको गलत छ क्या।
के हो राष्ट्रवादी भने के हो?
हो, राष्ट्रवाद भनेको जस्तै सीमाको कुरा गरिन्छ, जस्तै उहाँले चाहिँ काँगडाको कुरा झिक्नुभयो, टिस्टाको कुराहरू भयो, ती कुराहरू गर्ने र चाहिँ मुलुकको अलिकति पनि जमिनको विषयमा कसैले हस्तक्षेप गर्दा बोल्नेलाई राष्ट्रवादी भनिन्छ।
ए बोल्न जान्ने चाहिँ राष्ट्रवादी भयो
तर बोल्न जाने होइन, त्यसमा अडिट हुनु पर्यो, त्यो अडिट नै नगरेको
कि राजनीति गर्ने मान्छे चाहिँ राष्ट्रवादी हो?
ठोक्न जाने आन्दोलन गर्ने भन्नुहोस् न।
होइन होइन। अब तर यहाँ के भयो भन्दा राष्ट्रवादी चाहिँ जतिखेर सत्ता गिर्न आँट्यो त्यतिखेर राष्ट्रवादी बनिदिने होइन
भनेपछि राष्ट्रवादी व्यापार भयो।
हो। राष्ट्रवाद चाहिँ अहिले व्यापार भयो। अब अहिले कथित नक्सा बनाउने नाममा फेरि अर्कोचोटि नेपाल कम्युनिस्टका पार्टीका झोले खोले नबोलेलाई ओलीले फेरि बेकुफ बनायो, किनभने के के नगर्ने भनेको छ नि त। तर किनभने त्यहाँ लिपुवा झुरामा
ए भनेपछि नक्सा बनाउनु नहुने थियो तपाईँको विचारमा होइन?
कस्तो उसको त्यो भूमि फिर्ता आउँछ त, नक्सा आउने बेला तपाईँ र म आलु लिएर जाउँ
नेपालले नक्सा बनाउनु हुँदैन थियो,
ल बनाएर जमिन फिर्ता हुन्छ।
होइन, पोजिटिभ कुरालाई पोजिटिभ, टु बी पोजिटिभ हुन हामी जे भए पनि आंशिक त यसले ठिक गरेको त,
नक्सा बनाउनु हुँदैन थियो त्यसो भए।
एक इन्ची इन्च जग्गा यो अहिलेको 12 बुँदे गरेर आउनेले एक इन्च जग्गा भारतबाट फिर्ता लियो भने म
त्यसरी जाउँ न।
हिजोका राजा महाराजाहरूले
रत पारेर जुत्ता पारी लाएर बोल्नु,
होइन होइन होइन, हामी
हिजोका सुन्नुहोस् न, एकछिन म यहाँ थपिदिन्छु, एकछिन पख्न, म उहाँलाई उचालिदिन्छु क्या।
यिनबाट केही पनि हुँदैन।
त्यसो भए राजा चाहिन्छ?
राज संस्था पुनर्स्थापना नभई केही पनि हुँदैन।
हिजोका राजा महाराजा जसरी चुप लागे, भारतले के भन्छ जमिन मिचिरहँदा पनि त्यसै गरी चुप लाएर बस्नुपर्थ्यो होइन, नक्सा नबनाइकन।
राजाले कहाँ जग्गा बेच्यो मलाई देखाउनुहोस् त। एक इन्ची बेचेको छैन, एक इन्ची बेचेको छैन भाइ, यो फेक कुरा गर्नु
बेच्यो होला, चुप लागेर बस्ने काहीँ खोइ त। अनिखेरि मेरो जग्गा मेरो लिम्बिया धुराको नाम सुन्नुभएको थियो?
कि किन थिएन?
नढाँटिकन भन्नुहोस्, आजसम्म लिम्बिया धुराको नाम सुन्नुभएको थियो?
होइन, यो कसो होइन, यो कसो झोले कुरा नगर्नु।
तपाईँ नढाँटिकन भन्नु, छातीमा हात राखेर भन्नुहोस्, कसम खाएर भन्नुहोस् ल, तपाईँ लिम्बिया धुराको नाम सुन्नुभएको थियो?
यहाँ सुन्नुहोस्, टिस्टासम्म नेपाल भने हो नि होइन?
तपाईँ फेरि यसलाई मोडिफाई नगरेर सुन्नु न, मोडिफाई नगर्नु न तपाईँले के छ।
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, होइन होइन होइन, यहाँ सुन्नुहोस्,
म प्रश्न गर्छु यसमा, म प्रश्न गर्छु यसमा।
ल तपाईँ
उहाँ तपाईँले भन्नुभयो नि महाराजाहरूले चाहिँ यसो गरेका थिएनन् भन्ने भन्नुभयो नि, ठिक छ चाहिँ राज संस्थाले, हिजोको राज संस्थाले महाराजहरूले चाहिँ ल ठिक छ देश बेचेनन् अरे, तर यो त गरेको हो नि, देश बेच्ने दलाल राष्ट्रघातीहरूलाई प्रधानमन्त्री बनाउने त्यति बेला गणतन्त्र नआउँदाखेरि देश बेच्ने दलाल राष्ट्रघातीहरूलाई
ए गणतन्त्र नआउँदै देश बेच्ने प्रधानमन्त्री हुनेहरू को को हो?
प्रधानमन्त्री बनाउने, अनि प्रधानमन्त्री बनाइसकेपछि अनि त्यसपछि त्यसको कार्यकारी अधिकार चाहिँ राज संस्थालाई थियो। अनि त्यसपछि अनि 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 तिनीहरूलाई कारवाही नगर्ने के, अनि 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 अनि
फेरि गलत बोल्नु। कार्यकारी अधिकार पनि प्रधानमन्त्रीमै थियो, यसै गलत व्याख्या अहिले विद्या भण्डारीले के नाप्छिन् त?
तिनीहरूलाई कारवाही, ए बाबा त्यसमा राज संस्था त थियो नि त, राज संस्था त थियो नि त,
विद्या भण्डारीको अधिकार र हिजो राजा ज्ञानको अधिकार एउटै हो म्याडम।
एउटै होइन, कहाँ एउटै हो त चाहिँ?
कसै नचाहिने कुरा गर्ने आफ्नो भनेपछि छोप्ने अर्का हो चाहिँ भन्ने पार्ने
तपाईँ काम तपाईँको सुन्नु त, होइन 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 सर सुन्नु न, तपाईँ सुन्नु न, हिजो नि त, हिजो म एकछिन म टाइम दिनुहोस् न प्लिज प्लिज प्लिज, मलाई एक मिनट टाइम दिनु।
अनि त्यसो भए कसरी कु गरे त? अनि अधिकार थिएन भने कसरी कु गरे त? अधिकार थिएन भने कसरी कु गरे त भने क्या?
किन फरक थियो भनेदेखि हिजो होइन एकछिन न, हिजो एकछिन मलाई प्रश्न गर्न दिनु,
कु गरे सेरे लहर बुझाएको,
सेरेले?
चुनाव गर्न नसकेर सेरेले लहर बुझाउने अनि पार्षदरी गर्ने।
होइन होइन एकछिन न, मलाई प्रश्न पारेर एक मिनट दिनु न, एक मिनट दिनु कि प्लिज, एक मिनट दिनुहोस् के प्लिज।
ल ल उहाँले बोल्नुहुन्छ।
आजको राष्ट्र भण्डारी र हिजोको राजाको भूमिका मैले किन फरक भन्छु भनेदेखि हिजो राजाको सामु दौरा सुरुवाल लगाएर घुँडा टेकेर धनुषटङ्कार भएर चाहिँ हजुर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्दै जान्थे नेताहरू। अनि त्यसपछि राजा ज्ञानेन्द्रले चाहिँ प्रधानमन्त्री, राजा ज्ञानेन्द्र लगायतका अघिल्ला अघिल्ला राजाहरूले चाहिँ प्रधानमन्त्री बनाइदिन्थे। अनि त्यसपछि आफूले बनाएको प्रधानमन्त्रीले यस्तो गण्डक कोशी टनकपुर सबै चाहिँ भारतलाई बुझाएको छ, राष्ट्रघात गरेको छ, यस्ता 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 एकछिन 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 यस्ता यस्ता एकछिन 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 यस्ता दलालहरूलाई किन कारवाही गरेन?
हो तपाईँको कुरामा आउँछु म। अस्ति निर्वाचन भयो, यहाँ चुप लाग्नु, तपाईँ धेरै बोल्नु हुँदो रहेछ। यहाँ सुन्नुहोस्, तपाईँ चुप लाग्नुहोस्। संसद छलेर
यस्ता दलालहरूलाई राजाले किन कारवाही गरेन?
चुप लाग्नुहोस्, धेरै बोल्नु हुँदो रहेछ, काम न काज नबोल्नुहोस्।
यस्ता दलालहरूलाई राजाले किन कारवाही गरेन? अनि राजाले ठिक गर्छ, अनि दलालहरूको पक्षपूरण गर्ने, सिनोलाई चोख्याउने, राष्ट्रघाती दलालहरूलाई पक्षपूरण गरेर राख्ने, अनि राजाले ठिक गर्ने, कारवाही गर्नै पर्छ नि त।
अस्ति चुप लाग्नुहोस्, अस्ति फेरि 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 के बोलिरहेको छ तपाईँ चुप लाग्नु म्याडम। ए अस्ति निर्वाचन ल ल ल अस्ति ए तपाईँ अति बोल्नु हुँदो रहेछ, तातन छारो यहाँ चुप लाग्नु।
अनि
अस्ति निर्वाचन भयो, संसद छलेर केपी ओली प्रधानमन्त्री विद्या भण्डारीले चाहिँ के गरे नि, उहाँ चाहिँ बडा महारानी धिरानी भए। संसदको बैठक नबसी संसदको शपथ ग्रहण नगरिकन शेरबहादुरले राजीनामा गरेर उहाँ चाहिँ ओली प्रधानमन्त्री भए चाहिँ के भयो नि? त्यो चाहिँ महाराजले भन्दा ठुलो महाराजले गरे। ए त्यो चाहिँ विद्या भण्डारीले गरेर हो नि। संसदको पहिलो बैठक बस्नुपर्छ पर्दैन, साउनपातीको सांसदको सिट क्लियर हुनुपर्छ पर्दैन।
ए विधेयक ल्याएको कुरामा भन्नुभएको
के मैले के भन्नुहुन्छ तपाईँले बुझ्नु भएन।
होइन, तपाईँ यहाँ सुन्नु न, विद्या भण्डारीज्यूले पनि त गल्ती गर्नुभयो नि त, जनताको छोरीले नि गल्ती गर्नुभयो नि त।
राजालाई गाली गरेको मैले राजालाई गाली गरेको छैन, तपाईँले के बुझ्नुभयो? अझ त के भनिरहेको छु भनेदेखि हिजोको राज संस्थाले राष्ट्रघात गरेको थिएन, तर राष्ट्रघात गरेरलाई किन कारवाही गर्न सकेन, किन ठोक्न सकेन त चाहिँ त्यति बेलाको संसदीय व्यवस्थामा भनेको छु मैले चाहिँ।
ओ ठोक्न त ठोक्न मिलाएको त हो नि, दिल्लीमा 12 बुँदे गराएर यहाँ
खोइ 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 होइन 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 होइन, आफूले बनाएको प्रधानमन्त्रीलाई किन ठोक्न सकेन त चाहिँ त्यति बेलाको राज संस्थाले आफूले बनाएको प्रधानमन्त्रीलाई चाहिँ बर्खास्त गर्न सक्नुपर्छ नि, फिर्ता बोलाउन सक्नुपर्छ नि त।
हो। त्यो भएको कारणले हामीले बायस कुरा गर्नु हुँदैन।
अनि त्यति बेला त राजाले बनाएको प्रधानमन्त्री थियो नि त, अहिले जस्तो होइन नि त।
ल ठिक छ, अब अलिकति निचोडमा आउको कुरा धेरै नै गरियो होइन।
होइन, तपाईँ अब निचोड के हो भन्दाखेरि
ल निचोडमा सरिता गिरीलाई कारवाही गर्नुपर्छ कि पर्दैन? तपाईँ पर्दैन भन्ने पक्षमा
होइन, सरिता गिरीले हिन्दी बोलेकै भरमा कारवाही गर्ने हो नि, यहाँ धेरैजना कारवाहीमा पर्ला नि, त्यो म जान्दिनँ।
तपाईँलाई हिन्दी मात्रै बोलाइ देख्नुभयो तपाईँले नि त, तपाईँले देख्नु चाहिँ त्यो देख्नुभयो
होइन होइन, हिन्दी सुरुवात त त्यहाँबाट भयो नि त। होइन होइन, तपाईँको मैले तपाईँको उसले सुरुमा त हिन्दी बोली भनेर सुरु प्रोपोगान्डा झिक्या हो क्या।
होइन? होइन, तपाईँ एकदम गलत तपाईँ अपव्याख्या गर्दै हुनुहुन्छ क्या।
तपाईँ यहाँ सुन्नु न, म पनि राजनीति राम्रोसँग बुझ्छु भाइ, यो देश राम्रोसँग चिनेको छु होइन।
कति कति राम्रो
एक दिन यो देशमा झुकेर म प्रधानमन्त्री भएँ भने नि अनि तिमीलाई म देखाइदिन्छु, होइन म देखाइदिन्छु।
मलाई छक्काउनुहुन्छ क्या?
यहाँ सुन्नुहोस्, हिन्दी बोल्यो भनेर यहाँ सुन्नुहोस्, त्यही 12 बुँदेकै स्टेक होल्डरहरूले होइन चाहिँ प्रोपोगान्डा मिलाएर सरिता गिरीलाई बेकुफ बनाएर तँ हिन्दी बोल अनि तँ चाहिँ यसो गर भनेर त्यहाँ पुरा भागडम बन्न, तैँले यो बोल्ने मैले यो बोल्ने।
सबभन्दा पहिला मलाई खोज्नुहुन्छ क्या?
तपाईँलाई म उदाहरण दिन्छु, पञ्चायतकालको 2043 सालको निर्वाचन म घटना बताइदिन्छु।
चौतारामा नेत्री विक्रम थापा फाइनल र पशुपति शमशेर फाइनल भनेर ढुङ्गा हानाहान भयो। नेत्री विक्रमको फाइनलले पशुपति फाइनलले एउटा कार्यकर्ताको खुट्टो काटिदियो। नेत्री विक्रम थापाले मलाई साथै माया गर्थे, नातिलाई काठमाडौँ लाने भएर मलाई गाडीमा ल्याए। अनि पशुपति शमशेर दोलाघाटमा गाडी रोकेर बसिएर छ होइन। त्यस पछाडि नेत्री विक्रम ओर्लेर यो छोत्रो जीपमा अरू बस्छन्, ल नाति र राजा हामी एउटै गाडीमा जाने भएपछि मैले गरेर भाषण कस्तो लाग्यो राजा भएर पशुपति शमशेरले लाई नेत्री विक्रम थापाले सोध्यो। नेत्री विक्रमले म अनि काजीको भाषण ठिक लाग्यो, तर त्यो केटाहरू अलिक बढी जाँड खाएको थिएन, खुट्टै चाहिँ काट्न नहुने, त्यो उपचार काजीले गर्ने कि मैले गरौँ भनेपछि म के गर्नु, मसँग के त्यति पैसा छ र राजाले गरे हुन्छ भने त्यो बिरामीलाई ल्याएर टिचिङमा उपचार गरेँ क्या। ठ्याक्कै नेत्री विक्रम र पशुपति शमशेरको निर्वाचन जस्तो 12 बुँदे गरेर आउनेहरूले त्यो पोक्सीवार भन्छ यसलाई क्या, पोक्सीवार गरेका मात्रै हुन्। सरिता गिरीको केही दोष छैन।
बुझ्नुभयो त भवानीजी?
अब मान्छेको बुझाइ फरक होइन होइन होइन, मान्छेको बुझाइ फरक हुन्छ, दृष्टिकोण फरक हुन्छ।
अब उहाँ होइन, मैले जे बुझेँ त्यही भने, उहाँको कुरा आफ्नो कुरा भयो।
मैले यति भनिरहँदाखेरि चाहिँ मैले भने चाहिँ राज संस्थाले चाहिँ हिजोका चाहिँ राष्ट्रघाती दलालहरूलाई चाहिँ कारवाही गर्नु पर्थ्यो, ठोक्नु पर्थ्यो भने उहाँले भन्नुहुन्छ चाहिँ होइन, विद्या भण्डारी जस्तै भूमिका थियो नि त राजाको भन्नुहुन्छ। म भन्छु चाहिँ के को हुन्छ चाहिँ राजासँग धनुषटङ्कार गरेर चाहिँ प्रधानमन्त्री हुन्थे हिजोका चाहिँ प्रधानमन्त्रीहरू भनेर भन्छु मैले।
होइन, संसद विघटन भएको बेलामा उनले आफ्नो दुईवटा भतुवा सूर्यबहादुर र लोकेन्द्र भतुवा दुईवटा भतुवालाई पाले पाले यसो खाँदिएको हो कि।
एकछिन एकछिन, होइन हो, एकछिन न, एकछिन एकछिन एकछिन। अब तपाईँ मात्रै बोल्यो भने म छोडेर जान्छु, नत्र भने
ल अहिले उहाँ बोल्नु, म बोल्नु पर्यो।
ठिक छ, अब टुङ्ग्याउ होला भावनाजी, अब किनभने लामै भयो बहस होइन।
क्लियरिफाई गर्न दिनु पऱ्यो नि त। अनि हो, अनि हो,
अब सरिताजीलाई के छ, अब कारबाही गर्नुपर्छ भन्ने कि पर्दैन भन्ने पक्षमा तपाईँ?
मैले समग्रमा भन्नुपर्दाखेरि उहाँले अहिले चाहिँ 12 बुँदेहरूको चाहिँ के अरे चाहिँ प्रोक्सी भनेर भन्नुभयो होइन, यो कुनै पनि हालतमा होइन। यो केसमा 12 बुँदेहरूको चाहिँ 1% 0.5% पनि हात छैन। 12 बुँदेहरूले चाहिँ काहीँ केही गरेका होइनन् यो सरिता काण्डमा। यो सरिता चाहिँ आफै मातेको हो, आफै मात लागेको हो। जुन थालमा भात खाए त्यो थालमा चाहिँ प्वाल पारेकी छ। अनि चाहिँ सर्पलाई दुध खुवायो भनेदेखि त्यही सर्पले चाहिँ डस्छ भन्थे। आज सरितामा चाहिँ त्यही चरितार्थ भएको छ। सरिताले गर्दाखेरि चाहिँ हाम्रो नेपाली चाहिँ अस्मितामा चाहिँ आँच आएको छ, हामीलाई देश दुखेको छ, हामीलाई पीडा भएको छ, हामी मर्माहत भएको छौँ, हामीलाई स्तब्ध भएको छौँ। उनको अभिव्यक्ति सुन्दाखेरि हाम्रो रगत उम्लेको छ। हामीलाई के गरौँ कसो गरौँ औडा भएको छ, मारौँ कि मरौँ जस्तो खालको औडा भएको छ। उनले जति सक्दो चाँडो संसदमा मात्रै होइन, यहाँ केन्द्रीय राजधानीमा मात्रै होइन, सातवटै प्रदेशका राजधानीमा गएर उनले घुँडा टेकेर अनि नेपाली जनताको माझ चाहिँ उनले चाहिँ माफी माग्नुपर्छ। अनि त्यसपछि उनले माफी मात्रै मागेर पुग्दैन, उनले माफी मागेपछि उनको कार्यान्वयन पक्ष के हुन्छ त? उनले साँच्चै चाहिँ नेपाली माटोको लागि, नेपाली राष्ट्रको लागि नुनको सोझो उनलाई नेपालले चाहिँ सांसद बनाएको छ। एउटा चाहिँ इन्डियाको चाहिँ एउटा चाहिँ भिखारी नागरिकलाई चाहिँ नेपालले चाहिँ सांसद बनाएको छ भनिसकेपछि अनि चाहिँ साँच्चै चाहिँ नुनको सोझो गर्छन् कि गर्दैनन्, नेपाली माटोको लागि नेपाली राष्ट्रको लागि लड्छन् कि लड्दैनन्, त्यो पनि मूल्याङ्कन गर्नु पर्यो, त्यो पनि हेर्नु पर्यो। र चाहिँ यदि चाहिँ उनले साँच्चै चाहिँ उनको घमण्ड, उनको अहमता, उनको चाहिँ सङ्कीर्णता, उनको अहङ्कारवादी चिन्तनलाई उनले चाहिँ सधैँ चाहिँ निरन्तरता दिन आफूलाई रियलाइज गरेनन् भनेदेखि अनि चाहिँ उनलाई कारवाही गर्नलाई चाहिँ हामीले जस्तोसुकै एक्सनमा पनि जान तयार हुनुपर्छ, जस्तोसुकै भौतिक कारवाही गर्न पनि तयार हुनुपर्छ।
ल हस्, तपाईँहरू दुवै पक्षलाई आफ्नो तर्क राखिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
हवस्, तपाईँलाई पनि धन्यवाद अवसरको लागि।
जय होस्।